नमस्कार, म एभरेस्ट गौतम। नेपालको राजनीतिक घटनाक्रमलाई हेर्ने हो भने विश्वमा प्रचलित रहेका सबै खाले राजनैतिक प्रणालीहरू राजतन्त्र, तानाशाह, लोकतन्त्र, गणतन्त्र, कम्युनिस्ट प्रणालीको अवलम्बन गरिसकिएको छ। 30 वर्ष भयो प्रजातन्त्र स्थापना भएको अर्थात् घोषणा भएको, 12 वर्ष भयो सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको। राजनैतिक दल तथा नेताहरूले नेपाली जनताहरूको सबै खाले आधारभूत आवश्यकताहरू पूरा गर्ने आश्वासन दिएका थिए, तर त्यो पूरा हुन सकेको छैन। देशमा राजनैतिक व्यक्ति तथा शक्तिहरू हावी हुँदै गएको, भ्रष्टाचार तथा अनियमितता, असमानता बढ्दै गएको देखिन्छ। राजनैतिक रूपमा जीवन बिताएका, सामाजिक कार्यमा लगनशील, प्रजातन्त्रका लागि समर्पित योद्धाहरू, निष्ठावान व्यक्तिहरू पछि धकेलिने अवस्था बढ्दै गएको छ। आज हामी त्यस्तो व्यक्तिको बारेमा चर्चा गर्न गइरहेका छौँ जो नेपालको राजनीतिमा लामो समयदेखि अनवरत रूपमा समर्पित तथा निष्ठावान व्यक्तित्व धर्मराज गौतमको बारेमा राजनीतिक यात्राको 40 वर्ष लिएर आएका छौँ। धर्मराज गौतमको 40 वर्षको राजनैतिक जीवन यात्रा, विचार तथा समसामयिक विश्लेषण। धर्मराज गौतमको जन्म काठमाडौँको शिवचरार गाविस, हाल नागार्जुन नगरपालिकामा पिता टकनलाल गौतम ब्रह्मचारी तथा माता कुलकुमारी गौतमबाट विक्रम सम्वत 2022 सालमा भएको थियो। प्रारम्भिक शिक्षा गाउँकै पञ्चकन्या माध्यमिक विद्यालयबाट, प्राथमिक शिक्षा ज्ञानोदय माध्यमिक विद्यालय कालीमाटी तथा उच्च माध्यमिक शिक्षा विश्व निकेतन माध्यमिक विद्यालय त्रिपुरेश्वरबाट प्रथम श्रेणीमा एसएलसी उत्तीर्ण गर्नुभएको थियो। अमृत साइन्स क्याम्पसमा आइएससी, काठमाडौँ क्याम्पस ताचलबाट स्नातक तथा त्रिभुवन विश्वविद्यालय किर्तिपुरमा अर्थशास्त्र तथा राजनीतिक शास्त्रमा एमए सम्मको अध्ययन गर्नुभएको छ। सानै उमेरदेखि अर्थात् विक्रम सम्वत 2036 सालको जन्म सङ्ग्रहदेखि नै नेपालको राजनीति, प्रजातन्त्र, समाजवाद तथा साहित्यमा रुचि राख्दै आउनुभएका धर्मराज गौतम 2039 सालमा नेपाल विद्यार्थी सङ्घको अमृत साइन्स कलेजमा इकाइ उपसभापति हुनुभएको थियो। विक्रम सम्वत 2041 सालमा काठमाडौँ क्याम्पस ताचलमा स्वतन्त्र विद्यार्थी सचिव पदका उम्मेद्वार हुनुहुन्थ्यो। 2042 सालमा भएको सत्याग्रहमा सक्रिय रूपमा सहभागी हुनुभएको थियो। 2043 सालमा काठमाडौँ क्याम्पस ताचलमा स्वतन्त्र विद्यार्थी युनियनको सभापति पदमा उम्मेदवारी दिनुभएको थियो। 2044-45 सालमा उपकुलपति घेराउ आन्दोलनमा सहभागी भए बापत तत्कालीन पञ्चायती शासकले 3 महिना केन्द्रीय कारागारमा जेल समेत राखेको थियो। 2044 सालमा काठमाडौँको पञ्चकन्या माध्यमिक विद्यालयमा छोटो समयका लागि शिक्षकको रूपमा काम गर्नुभएको थियो। सोही विद्यालयमा 2051-57 सालसम्म विद्यालय व्यवस्थापन समितिको अध्यक्ष समेत रहनुभएको थियो। 2044 सालमा नेपाल विद्यार्थी सङ्घ काठमाडौँ जिल्ला सदस्य तथा 2047 सालमा नेपाल विद्यार्थी सङ्घ काठमाडौँ जिल्ला सभापति हुनुभएको थियो। विक्रम सम्वत 2046 सालमा भएको जनआन्दोलनको प्रारम्भ काठमाडौँको चाक्सीबारी स्थित क्षेत्रपाटीमा लौह पुरुष गणेशमान सिंहको घरमा माघ 5, 6, 7 गते आयोजना भएको भेलामा सक्रिय रूपमा सहभागी हुनुहुन्थ्यो। प्रजातन्त्र प्राप्तिपछि विक्रम सम्वत 2049-53 का लागि भएको स्थानीय निर्वाचनमा तत्कालीन शिवचटार गाविस अध्यक्षमा अत्यधिक बहुमतले निर्वाचित हुनुभएको थियो। अहिले तपाईँहरू सुनिरहनु भएको छ च्यानल लन्डन र साथमा म एभरेस्ट गौतम। विश्वमा घटेका विविध घटना र समाचारहरूलाई छोटकरीमा तपाईँहरू समक्ष राख्ने प्रयास हाम्रो जारी नै रहनेछ। तपाईँहरूको सल्लाह र सुझावले हामीलाई आगामी दिनमा अझ हौसला प्रदान गर्नेछ। नेपाली काङ्ग्रेससँग आबद्ध तथा नेपाली काङ्ग्रेसले अवलम्बन गरेको प्रजातान्त्रिक समाजवादलाई अवलम्बन गर्दै अगाडि बढ्नुभएका धर्मराज गौतम 2051देखि 2072 सालसम्म काठमाडौँ जिल्ला क्षेत्र नम्बर 6 तथा हाल क्षेत्र नम्बर 9 को नेपाली काङ्ग्रेसका सभापति रहनुभएको थियो। तत्पश्चात नेपाली काङ्ग्रेसको हाल महाधिवेशन प्रतिनिधि रहँदै आउनुभएको छ। देशमा प्रजातन्त्र प्राप्तिपछि विक्रम सम्वत 2051 देखि उक्त क्षेत्रमा हरेक संसदीय निर्वाचनमा कमान्डरको रूपमा भूमिका निभाउँदै आउनुभएको छ। उहाँ विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुका साथै बागमती ढल सुधार आयोजना सदस्य तथा मन्त्री परिषदको निर्णयबाट नेपाल खानेपानी संस्थानको अध्यक्षमा 2 वर्षका लागि राजनैतिक नियुक्ति समेत पाउनुभएको थियो। तर तत्कालीन राजा ज्ञानेन्द्रद्वारा प्रत्यक्ष निर्देशनमा समय अगावै उहाँलाई अपदस्थ गरिएको थियो। साहित्य तथा पत्रकारितामा समेत रुचि भएका धर्मराज गौतम विकल्प साप्ताहिकको संस्थापक सम्पादक समेत रहनु भएको थियो।
विक्रम सम्वत 2062-63 को जनआन्दोलनमा सक्रिय तथा लोकतान्त्रिक गणतन्त्रमा अनवरत रूपमा समर्पित रहँदै आउनुभएको छ। राजनैतिक प्रतिबद्धता, सामाजिक तथा प्रजातान्त्रिक आन्दोलनमा अनवरत रूपमा समर्पित भए बापत 2074 सालमा सम्पन्न संसदीय चुनावमा नेपाली कंग्रेसले काठमाडौँ क्षेत्र नम्बर 9 ख का लागि प्रदेश सांसदको उम्मेद्वार बनाएको थियो। देशमा राजनीतिक स्थायित्व ल्याउन तथा संविधान निर्माणको लागि महत्त्वपूर्ण भूमिका खेलेको नेपाली कंग्रेसले उक्त चुनावमा वाम गठबन्धन तथा विविध कारणले गर्दा देशभर पराजय भोग्नु परेको थियो। नेपाली कंग्रेस काठमाडौँ जिल्ला क्षेत्र नम्बर 6 तथा हाल क्षेत्र नम्बर 9 को 20 वर्ष सभापति समेत रहनुभएका धर्मराज गौतमद्वारा नेपाली कंग्रेस क्षेत्रीय सभापतिहरूको राष्ट्रिय प्रशिक्षण बेलाको संयोजकको महत्त्वपूर्ण भूमिका समेत निभाउनु भएको थियो। त्यस्तै गरी नेपाली कंग्रेस राष्ट्रिय जागरण कार्यक्रम अन्तर्गत ललितपुर क्षेत्र नम्बर 1 ख का लागि केन्द्रीय प्रतिनिधिको रूपमा समेत कार्य गर्नुभएको थियो। कोरोना महामारीका बेला जनताको स्वास्थ्य सुख दुःखमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सक्रिय रहँदै आउनुभएका धर्मराज गौतम करिब 40 वर्षदेखि नेपालको राजनीति, प्रजातन्त्र, लोकतन्त्रमा समर्पित समाज र राष्ट्रको लागि नैतिकता र इमान्दारितामा कहिल्यै चुक्न तथा सम्झौता गर्न चाहनु भएन। आधुनिक परिवेशमा अर्थात् नेपालको राजनीतिमा धनाढ्य व्यक्तिहरू अर्थात् माथिसम्म पहुँच हुनेवालाहरू मात्र राजनीतिमा हाबी हुँदै गएको अवस्थामा गरिब तथा निम्नवर्गीयहरूको आवाज सुन्न र सम्बन्धित निकायसम्म आवाज उठाउने व्यक्तिहरू पनि राजनीतिमा आउनुपर्छ, सहभागी हुने वातावरण बन्नुपर्छ भन्ने मान्यता राख्दै आउनुभएको। सामाजिक आधार बिना राजनैतिक व्यक्तित्व कायम हुन सक्दैन। राजनीतिक तथा सामाजिक कार्य एक अर्कामा घनिष्ठ सम्बन्ध रहन्छन् भन्नुमा फरक नपर्ला। नेपाल जस्तो विकासोन्मुख देशमा राजनैतिक शक्तिहरू हाबी हुँदै जानु, देश विकासभन्दा भ्रष्टाचार तथा गलत प्रवृत्तिको विकास हुँदै जानुले राजनीतिक व्यक्तित्वप्रति वितृष्णा बढ्दै गएको आभास हुन थालेको छ। राजनैतिक तथा सामाजिक व्यक्तिहरू व्यक्ति र पार्टीभन्दा माथि देश र जनताको लागि समर्पित लोकतान्त्रिक गणतन्त्रको आधारभूत मूल्य र मान्यतालाई अवलम्बन गर्न सके देशमा राजनैतिक स्थायित्व तथा विकासका लागि थप टेवा पुग्ने विश्वासको आधार तयार हुनेछ। धन्यवाद, नमस्कार।